नमस्ते सम्पूर्ण साथीहरूलाई कक्षामा स्वागत छ। हामी बागमती प्रास लगायतका सम्पूर्ण प्रदेशको प्रासको तयारीमा छौँ साथीहरू। हामी प्रथम पत्रको खण्ड खबाट हामीले सुरु गरेका थियौँ साथीहरू। आज छैटौँ दिनमा छौँ हामी। आजको शीर्षक रहेको छ शिक्षा सम्बन्धी मुख्य योजना आयोग तथा शिक्षा समितिका प्रतिवेदनहरू। यो चाहिँ सातवटै प्रदेशका प्रास तथा विनिको प्रथम पत्रका लागि पनि निकै महत्त्वपूर्ण छ साथीहरू। सुरु गरौँ आजको कक्षा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला साथीहरू, छेउमै रहेको बेल आइकनमाथि पनि क्लिक गर्नुहोला, तपाईलाई नोटिफिकेसन आउने गर्छ क्लास सुरु भएको। ओके, अब सबभन्दा पहिला त राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 को बारेमा हामी अध्ययन गरौँ। यसको सम्पूर्ण रूपमा हामी बुँदागत रूपमा अध्ययन गर्छौँ र तपाईँहरू चाहिँ प्रश्न कहाँ कसरी बन्छ त्यसको पनि तपाईँलाई जानकारी म तपाईँहरूलाई दिनेछु साथीहरू। यसपछि आज हामी 28-32 को चाहिँ राशि प्रयोगलाई पनि हामी अध्ययन गर्नेछौँ। र यसको चाहिँ गठन कहिले भयो त भन्ने कुरा आउँछ साथीहरू। पहिला त गठन चाहिँ हाम्रो 2010 चैत 9 गते गठन भएको पाइन्छ। त्यसपछि रुद्रराज पाण्डेको अध्यक्षतामा 46 सदस्यीय तपाईँको चाहिँ समिति गठन भएको पाइन्छ। सल्लाहकारमा डाक्टर ह्युग बी वुड रहेका छन्। तपाईँको चाहिँ गठन 2010 चैत्र 9 गते है। अनि प्रतिवेदन 2011 फागुन 18 मा शिक्षा मन्त्री दिल्ली रमन रेग्मीलाई पेश गरिएको पाइन्छ। हेर्नुहोस् है, गठन कहिले भयो? 2010 चैत्र 9 गते। अनि रुद्रराज पाण्डेको अध्यक्षतामा कति सदस्यीय? 46 सदस्यीय। सल्लाहकार को थिए? डाक्टर ह्युग बी वुड थिए। अनि प्रतिवेदन कहिले बुझाइयो? 2011 फागुन 18 गते बुझाइयो। त्यति बेला चाहिँ शिक्षा मन्त्री को थिए त? दिल्ली रमन रेग्मी थिए भन्ने कुरा यसरी हामीले अध्ययन गर्नुपर्ने हुन्छ। प्रश्न पनि आफूले बनाउँदै जानुपर्ने हुन्छ। प्रतिवेदनमा चार भाग थिए। प्रतिवेदनमा चारवटा भाग थिए। अब यसका मुख्य सिफारिसहरू हेरौँ साथीहरू। यो 11 को चाहिँ प्रतिवेदनमा के कस्ता सिफारिसहरू गरिएका थिए भन्ने कुरा हामी अध्ययन गरौँ। पहिलो कुरा त शिक्षाको संरचना 5 5 प्लस 4 7 भनेको छ। यसरी अब यो 4 7 भनेको 4 देखि 7 वर्षको विश्वविद्यालयीय शिक्षा भन्ने बुझ्नु होला साथीहरू। त 5 वर्षको प्राथमिक, 5 वर्षको माध्यमिक, 4 देखि 7 वर्षसम्म विश्वविद्यालयको शिक्षा, यसरी चाहिँ शिक्षाको संरचनालाई विभाजन गरिएको थियो। त्यसपछि प्राथमिक शिक्षा सबैका निम्ति, प्राथमिक शिक्षा चाहिँ सबैका निम्ति भनिएको थियो। प्राथमिक शिक्षा पुरा गर्ने मध्ये कम्तीमा 20% का लागि माध्यमिक शिक्षा र 5% का लागि उच्च शिक्षाको व्यवस्था गर्नुपर्छ, गरिनेछ भन्ने कुरा पनि प्रतिवेदनमा 11 को उल्लेख गरिएको छ है। शिक्षा मन्त्रालयमा तत्कालै एक अनुसन्धान विभाग खोल्नुपर्ने सिफारिस पनि 2011 को प्रतिवेदनले गरेको थियो। अगाडि बढाउँ साथीहरू, एउटा लाइक चाहिँ अवश्य गर्नुहोला साथीहरू, क्लासलाई एउटा सम्पूर्ण साथीहरू एउटा लाइक गरिदिनु होला। त्यसपछि अब यो शिक्षाको विकेन्द्रीकरणमा जोड दिनुपर्ने है। 2011 को चाहिँ प्रतिवेदनले गरेको अर्को सिफारिस भनेको चाहिँ शिक्षालाई चाहिँ विकेन्द्रीकरण गर्नुपर्छ भन्ने कुरामा जोड दिएको पाइन्छ है। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा, हेडमास्टर नै स्कुलको उत्साह वा हतोत्साह, सफलता वा विफलताको मूल कारण हुन् भनेर पनि सिफारिस गरेको थियो 2011 को प्रतिवेदनले भन्ने कुरा बुझ्नुहोला साथीहरू। त्यसपछि स्थानीय जिल्ला र केन्द्रमा शिक्षक आमा बाबु सङ्घ, जसलाई अहिले चाहिँ हामी शिक्षक अभिभावक सङ्घ भन्छौँ, यो चाहिँ 2011 को तपाईँ प्रतिवेदनले पनि सिफारिस गरेको कुरा हो। स्थानीय जिल्ला र केन्द्रमा शिक्षक आमा बाबु सङ्घ स्थापना हुनुपर्ने। अब प्रश्न हरेक बुँदा आफैमा प्रश्न हुन्। यी प्रत्येक बुँदा तपाईँले प्रश्नमा दिएर यो कुन समितिको सिफारिस हो भनेर प्रश्न तपाईँलाई सोध्ने हो साथीहरू है। त्यसकारणले तपाईँको चाहिँ तलका मध्ये 2011 को प्रतिवेदनले गरेका सिफारिस कुन हो अथवा कुन होइन प्रश्न यसरी पनि बनाउन सक्छ। अथवा तपाईँको चाहिँ यो बुँदा दिएर मान तपाईँको चाहिँ स्थानीय जिल्ला र केन्द्रमा शिक्षक आमाबाबु सङ्घ स्थापना हुनुपर्ने सिफारिस कुन आयोगको प्रतिवेदनले गरेको हो भन्ने प्रश्न पनि बन्न सक्छ। त प्रश्न जसरी पनि बन्न सक्छ। हामीलाई चाहिँ थाहा हुनु पर्यो कुन बुँदा कुन तपाईँको चाहिँ आयोग अथवा प्रतिवेदनसँग सम्बन्धित छ भन्ने कुरा हामीले याद गर्ने हो साथीहरू है। त अगाडि बढौँ साथीहरू। बालबालिकाका लागि दिउँसोको खाजा र खानाको व्यवस्था हुनुपर्ने कुरा चाहिँ 2011 को नै प्रतिवेदनले सिफारिस गरेको बुँदा हो साथीहरू है। अब 2 देखि 5% सामान्य बजेटबाट शिक्षामा खर्च गर्नुपर्ने, अब 2011 को प्रतिवेदनले शिक्षामा चाहिँ कति बजेट छुट्याउनु पर्छ भनिएको थियो त भन्दाखेरि 2 देखि 5% बजेट चाहिँ शिक्षामा छुट्याउनु पर्छ भन्ने कुरा उल्लेख गरिएको थियो। अब प्राथमिक शिक्षा अनिवार्य गराउने र आफ्ना केटाकेटी विद्यालय नपठाउने आमा बाबुलाई कानुनी कारबाही गर्नुपर्ने सिफारिस पनि 2011 को प्रतिवेदनले गरेको थियो साथीहरू। एकदमै महत्त्वपूर्ण कुरा छ। प्राथमिक शिक्षा अनिवार्य गराउने र आफ्ना केटाकेटी विद्यालय नपठाउने आमा बाबुलाई कानुनी कारबाही गर्नुपर्ने सिफारिस कुन आयोगको प्रतिवेदनमा उल्लेख छ भन्ने प्रश्न बन्यो हैन। त प्रश्न यसरी नै बन्ने हुन्छ साथीहरू। त्यसकारणले सम्पूर्ण यी बुँदाहरूलाई तपाईहरूले याद गर्नुपर्ने हुन्छ, कुन प्रतिवेदनसँग, कुन आयोगको प्रतिवेदनसँग सम्बन्धित छन् भन्ने कुरा हामीले याद गर्नुपर्छ। शारीरिक शिक्षा अनिवार्य है, सम्पूर्ण तपाईको चाहिँ यो शिक्षकहरूलाई शारीरिक शिक्षा अनिवार्य थियो है, त्यो अनिवार्य गर्ने भन्ने सिफारिस गरेको थियो। अब यहाँ प्रौढ निरक्षरता हटाउनको निमित्त 10 वर्षीय योजना हुनुपर्छ है। प्रौढ निरक्षरता हटाउनको निमित्त 10 वर्षीय योजना हुनुपर्छ भनेर सिफारिस पनि 2011 कै प्रतिवेदनले गरेको हो। शिक्षामा विदेशी प्रणालीको नक्कल गर्नु भुल हुनेछ, यो कुन प्रतिवेदनको सिफारिस हो अथवा कुन प्रतिवेदनमा उल्लेख छ भन्ने प्रश्न बन्यो हैन। त यसको उत्तर चाहिँ 2011 को प्रतिवेदन हो भन्ने याद गर्नुहोला। शिक्षामा विदेशी प्रणालीको नक्कल गर्नु भुल हुनेछ है, एकदमै महत्त्वपूर्ण बुँदा हो। ओके साथीहरू, हामी अगाडि बढौँ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। हामी निरन्तर रूपमा प्रासका कक्षाहरू, शिक्षक सेवाका कक्षाहरू सञ्चालन गरिरहेका छौँ र अन्य तपाईँको चाहिँ लोकसेवाका परीक्षाका लागि पनि हामीले जीके सेसन चलाएका छौँ। प्रत्येक दिन म चाहिँ समसामयिक तपाईँको चाहिँ शीर्षक अनुसारका चाहिँ जीके महत्त्वपूर्ण प्रश्नहरूलाई पनि राखिरहेको छु। त्यसकारणले सबै साथीहरूको लागि निकै उपयोगी बनाउने प्रयत्न मैले गरेको छु। अगाडि बढौँ। प्राथमिक शिक्षा, अब 2011 को प्रतिवेदनमा प्राथमिक शिक्षा सम्बन्धी के कस्तो चाहिँ व्यवस्था गरिएको थियो, के कस्तो सिफारिस गरिएको थियो, त्यसको जानकारी लिउँ साथीहरू। त प्राथमिक शिक्षामा चाहिँ प्राथमिक पाठशालामा सरकारको 30% र समाजको 70% खर्च रहनेछ है। प्राथमिक पाठशालामा सरकारले जम्मा खर्चको 30% बेहोर्ने भयो, बाँकी 70% चाहिँ समाजले नै जुटाउनु पर्ने व्यवस्था 2011 को प्रतिवेदनमा उल्लेख गरिएको थियो साथीहरू है। त्यसै गरी विद्यालयमा पढाइ हुने दिन चाहिँ कति? 200 है। यो चाहिँ माध्यमिक तहमा पनि 200 नै छ, प्राथमिक तहमा पनि 200 नै राखिएको छ 2011 को प्रतिवेदनले। विद्यालय निरीक्षकको सिफारिसमा प्राथमिक शिक्षकको नियुक्ति र खारेजी दुवै हुने है। त विद्यालय निरीक्षकको सिफारिसमा प्राथमिक शिक्षकको नियुक्ति पनि हुने भयो, खारेजी पनि हुने भयो 2011 को प्रतिवेदन। प्रावि आधा घण्टाको दूरीमा हुनुपर्ने, प्राथमिक विद्यालय आधा घण्टाको दूरीभन्दा टाढा हुनु हुँदैन भन्ने कुराको सिफारिस पनि 2011 कै प्रतिवेदनले गरेको है। शिक्षक विद्यार्थी अनुपात एक शिक्षक बराबर 30 विद्यार्थीको आधारमा हुनुपर्ने, शिक्षक विद्यार्थी अनुपात 30 हुनुपर्ने प्राथमिक तहको लागि। अब सामाजिक शिक्षा र विज्ञानलाई एकीकरण गर्नुपर्ने है, सामाजिक शिक्षा र विज्ञानलाई चाहिँ एउटै विषय बनाउनु पर्ने सिफारिस पनि 2011 को प्रतिवेदनले गरेको हो। पढाइको भाषा नेपाली, पढाइको माध्यम भाषा चाहिँ नेपाली हुनुपर्ने प्राथमिक तहमा है। विद्यार्थीहरूको अविच्छिन्न मूल्याङ्कन गर्नुपर्छ, विद्यार्थीको मूल्याङ्कन चाहिँ निरन्तर रूपमा गरिरहनुपर्छ भन्ने कुरा पनि 11 को प्रतिवेदनले भनेको थियो। माध्यमिक शिक्षामा चाहिँ के कस्तो सिफारिस गरेको थियो त यो प्रतिवेदनले भन्ने कुरा आउँछ। हेरौँ साथीहरू, वर्षको 200 दिन नै पठन पाठन हुनुपर्ने, कक्षा 8 देखि व्यावसायिक तालिम दिने है, कक्षा 8 देखि चाहिँ व्यावसायिक तालिम दिन सुरु गर्ने भन्ने कुरा पनि तपाईको चाहिँ 11 को प्रतिवेदनमा उल्लेख छ। एकदमै महत्त्वपूर्ण कुरा हो साथी, यो निकै महत्त्वपूर्ण प्रश्न हो कि कति 2011 को प्रतिवेदनले कति कक्षादेखि व्यावसायिक तालिम दिनुपर्छ अथवा दिने कार्यको शुभारम्भ गर्नुपर्छ भन्ने कुरा सिफारिस गरेको थियो त भन्ने प्रश्न निकै महत्त्वपूर्ण बन्छ। त्यसकारणले कक्षा 8, 9, 10, 11, 12 भन्ला त्यहाँ तपाईँको चाहिँ कक्षा 8 देखि नै व्यावसायिक तालिम दिने व्यवस्था गर्नुपर्छ भनेर चाहिँ 2011 को प्रतिवेदनले भनेको हो भन्ने याद गर्नु पर्यो। भूगोल, इतिहास र नागरिक शास्त्र जस्ता विषयहरूलाई सामाजिक विषयमा राखिनुपर्ने। भूगोल, इतिहास र नागरिक शास्त्र जस्ता विषयहरू सामाजिक विषय अन्तर्गत नै राखेर अध्ययन अध्यापन गराउनु पर्ने कुराको सिफारिस पनि 2011 को प्रतिवेदनले गरेको हो भन्ने कुरा बुझ्नुहोला साथीहरू। कक्षा 6 देखि इच्छाधीन विषय राख्ने है, तपाईको चाहिँ ऐच्छिक विषयहरू समावेश कहाँदेखि हुने भयो? कक्षा 6 देखि नै हुने भयो साथीहरू। अहिले चाहिँ कक्षा 9बाट ऐच्छिक विषय राखिएको छ भने 2011 को चाहिँ प्रतिवेदनले गरेको सिफारिस अनुसार चाहिँ कक्षा 6 देखि नै इच्छाधीन विषयहरू राख्ने भन्ने कुरा उल्लेख गरेको थियो। अब निरन्तर विद्यार्थी मूल्याङ्कनको व्यवस्था गरी एसएलसी परीक्षा खारेज गर्नुपर्ने। हेर्नुहोस् त साथीहरू, अब यो अहिले पनि एसएलसी परीक्षा, अहिलेको चाहिँ एसईई परीक्षा चाहिँ खारेज गर्नुपर्ने कुरा अहिले पनि आएको छ, शिक्षा ऐनको ड्राफ्टमा त्यो कुरा उल्लेख छ भने अब यहाँ तपाईँको यहाँ पनि आयो तपाईँको छ 2011मै यो कुरा भनिएको थियो कि निरन्तर विद्यार्थी मूल्याङ्कनको व्यवस्था गरी एसएलसी परीक्षा खारेज हुनुपर्ने सिफारिस चाहिँ गरेको थियो, तर कार्यान्वयन चाहिँ भएन, यो कुरा यो सिफारिसलाई मानिएन है। अगाडि बढाउँ साथीहरू, तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला साथीहरू। उच्च शिक्षामा, अब उच्च शिक्षाका सम्बन्धमा 2011 को प्रतिवेदनले के के बोलेको छ, कुन कुन कुराहरू उल्लेख गरेका छन् त भन्ने कुरा अब हामीले पढ्नुपर्छ है। त उच्च शिक्षाको सम्बन्धमा 11 को चाहिँ प्रतिवेदनले बोलेको कुराहरू, छात्रलाई 2 वर्षको सैनिक शिक्षा अनिवार्य है। उच्च शिक्षा पढ्ने छात्रलाई 2 वर्षको सैनिक शिक्षा अनिवार्य, थप लिन चाहेमा थपको पनि व्यवस्था थियो, 2 वर्ष चाहिँ अनिवार्य नै भयो, सबै छात्रले लिनै पर्ने। यो सिफारिस पनि 2011 को प्रतिवेदनले गरेको हो। कृषि र वन महाविद्यालय हुनुपर्ने, कृषि र वन महाविद्यालय हुनुपर्ने सिफारिस पनि 2011 को प्रतिवेदनले गरेको हो साथीहरू। अब यो स्त्री शिक्षा र गृह विज्ञान महाविद्यालय हुनुपर्ने है, स्त्री शिक्षा र गृह विज्ञान महाविद्यालय हुनुपर्ने सिफारिस पनि 2011 को प्रतिवेदनले गरेको हो। यो राष्ट्रिय विश्वविद्यालय तुरुन्तै स्थापना गर्नुपर्छ भन्ने सिफारिस पनि 11 को प्रतिवेदनले गरेको। यसै अनुसार त्रिभुवन विश्वविद्यालय खोल्न पहल भएको भन्ने कुरा हामीले बुझ्नुपर्छ। 13 सम्ममा शिक्षक शिक्षण महाविद्यालय स्थापना गर्नुपर्छ। 2013 भन्न खोजिएको हो। 2013 सालसम्ममा शिक्षक शिक्षण महाविद्यालय स्थापना गर्नुपर्छ। यसै अनुसार चाहिँ कलेज अफ एजुकेसन 2013 सालमा स्थापना भएको हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ साथीहरू। प्रौढ शिक्षाका बारेमा हाम्रो 11 को प्रतिवेदनले कुन कुरा उल्लेख गरेको छ त, यो सम्बन्धी के कति कुरा लेखिएको छ त भन्दाखेरि प्रौढ शिक्षाका बारेमा 3 देखि 6 महिना अवधिको प्रौढ शिक्षा हुने भन्ने कुरा उल्लेख छ। 3 देखि 6 महिना अवधिको प्रौढ शिक्षा हुने, सामुदायिक पुस्तकालयको व्यवस्था हुनुपर्ने है, सामुदायिक पुस्तकालयको व्यवस्था हुनुपर्ने, जहाँ सबैले चाहिँ प्रौढ शिक्षा लिइसकेपछि चाहिँ स्वअध्ययन गर्न पाउनु पर्यो, पढ्न लेख्न पाउनु पर्यो भन्ने कुरा आयो यहाँ। सामुदायिक पुस्तकालयको व्यवस्था हुनुपर्ने कुन आयोगको प्रतिवेदनमा उल्लेखित छ भन्ने प्रश्न एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँलाई चाहिँ यो 11 को नपढेका विद्यार्थीलाई 11 को हो जस्तो लाग्दैन, 49 अथवा तपाईँ 55 को हो कि जस्तो लाग्छ, किन भन्दाखेरि सामुदायिक पुस्तकालयको अवधारणा भर्खरै आएको हो जस्तो लाग्छ, तर होइन, यो चाहिँ 2011 सालमै आएको अवधारणा हो भनेर बुझ्नु पर्यो। अगाडि बढौँ, निकै महत्त्वपूर्ण कक्षा। हामी सम्पूर्ण प्रदेश प्रास, हामी बागमती लगायतका सम्पूर्ण प्रदेशको प्रासको तयारीमा छौँ साथीहरू। म चाहिँ निरन्तर रूपमा टपिक वाइज तपाईँको चाहिँ कोर्स कम्प्लिट गर्ने गरिकन तपाईँको चाहिँ क्लासहरू दिइरहेको छु र आज हाम्रो छैटौँ कक्षा हो र आज हामी चाहिँ विभिन्न तपाईँको चाहिँ आयोगका प्रतिवेदनहरूको अध्ययनमा छौँ। हामी अहिले 2011 को प्रतिवेदन अन्तर्गत रहेर अध्ययन गरिरहेका छौँ।
यो राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 32 को कुरा अब हामीले पढ्नुपर्ने भयो है। त पहिलो हाम्रो 11 को सकियो, 11 को सकिएपछि अब चाहिँ हामीले दोस्रोमा राष्ट्रिय शिक्षा पद्धतिको योजना राशि पयो 2028-32 को बारेमा हामी अध्ययन गरौँ। ओके, सुरु गरौँ आज कक्षा, अगाडि बढौँ। ओके, ल 2028 वैशाख 3 गते घोषणा भई वैशाख 5 देखि लागू। हेर्नुहोस् त, 2028 वैशाख 3 गते घोषणा भई वैशाख 5 देखि लागू भएको हो राशि पयो। हेर्नुहोस् साथीहरू, एकदमै महत्त्वपूर्ण जानकारी। नयाँ शिक्षा योजना पनि भनिन्छ यसलाई, भनिन्थ्यो, भनिन्छ। यही योजना कार्यान्वयन गर्न 2028 भाद्र 24 गते शिक्षा ऐन ल्याइएको हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ, निकै महत्त्वपूर्ण कुरा। उक्त ऐन 2028 कार्तिक 15 गतेदेखि चितवन र कास्की गरी दुई जिल्लामा लागू भएको हो भन्ने कुरा हामीलाई जानकारी नै छ साथीहरू। यो योजना 5 वर्ष 3 चरणमा देशभर लागू गरिएको थियो है। 5 वर्षमा 3 चरणमा देशभरि लागू गरिएको थियो। अब पहिलो चरण चाहिँ प्रयोगात्मक चरण भनिएको छ। प्रयोगात्मक चरणलाई पहिलो चरण 2 वर्षको, यो 2 वर्षको प्रयोगात्मक चरण 2 वर्षको। पहिलो वर्ष 2 जिल्ला भइहाल्यो, माथि तपाईँको चाहिँ कास्की र चितवन भयो। अनि दोस्रो वर्ष चाहिँ 13 जिल्ला गरी जम्मा 15 जिल्लामा प्रयोग भएको। यो चाहिँ प्रयोगात्मक चरण 2 वर्षको भन्ने बुझौँ। पहिलो वर्ष 2 जिल्ला, दोस्रो वर्ष 13 जिल्ला गरी जम्मा 15 जिल्लामा प्रयोग भएको भन्ने बुझौँ। अब दोस्रो चरण है मध्यावधि चरण भनिन्छ यसलाई चाहिँ मध्यावधि चरण भनिएको छ। यो पनि 2 वर्षको है। तेस्रो वर्ष 16 जिल्ला र चौथो वर्ष 20 जिल्ला गरी 36 जिल्लामा कार्यान्वयन भएको भन्ने कुरा बुझ्नु पर्यो। अब तेस्रो चरण चाहिँ हाम्रो रहेको छ, तेस्रो चरण ओके स्थायी चरण है। तेस्रो चरण भनेको स्थायी चरण 1 वर्षको पाँचौं वर्ष हो यो, पाँचौं वर्ष 24 जिल्लामा लागू गरिएको, यसरी चाहिँ देशभरि लागू भएको 3 चरणमा 5 वर्षमा है, 3 चरण 5 वर्षमा तपाईँको चाहिँ राशि पयो देशभरि लागू गरिएको भन्ने कुरा हामीले यसरी अध्ययन गर्नुपर्ने हुन्छ। अब यो योजना कार्यान्वयनका लागि अमेरिकी सरकारको सहयोग रहेको भन्ने कुरा पनि हामीले मस्तिष्कमा राख्नुपर्ने हुन्छ है। योजना कार्यान्वयनका लागि अमेरिकी सरकारको सहयोग रहेको राशि पयोको योजना कार्यान्वयनका लागि अमेरिकाले सहयोग गरेको। पाठ्यक्रम कार्यान्वयन योजना 2038 सालमा लागू भएको है। यो राशि पयोको योजना चाहिँ हाम्रो वैशाख 5 देखि लागू भयो 28मै हैन, वैशाख 3 गते घोषणा भई वैशाख 5 लागू भयो। अब यसका अनुसार चाहिँ जुन पाठ्यक्रम बन्यो त्यो पाठ्यक्रम कार्यान्वयन योजना चाहिँ 2038 सालमा लागू भएको है। यसैका अनुसार बनेको पाठ्यक्रम चाहिँ 38 सालमा गएर लागू भयो। पाठ्यक्रम कार्यान्वयन योजना कहिले बन्यो? 2038 सालमा है। ओके, अगाडि बढौँ। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला साथीहरू। ओके, अब यो राशि पयोको योजना चाहिँ लागू हुनु पूर्वसम्म है 2027 सालसम्म नेपालमा विद्यालयको अवस्था के कस्तो थियो त भन्दाखेरि प्रावि विद्यालयहरू 7256वटा है, 7256वटा प्रावि विद्यालय है। अब यो प्राथमिक विद्यालय, माध्यमिक विद्यालयको सङ्ख्या 1065, 1065। उच्च शिक्षाका चाहिँ अब विश्वविद्यालय लगायतका तपाईँको चाहिँ हाम्रो कलेजहरू 49वटा, कतिवटा? 49। उच्च शिक्षा दिने शिक्षा प्रदायक संस्थाहरू 49वटा। यो प्राथमिक तहको खुद भर्ना दर चाहिँ कति थियो? 32 थियो है। प्राथमिक तहको खुद भर्ना दर 32% नै भन्न खोजेको है। ओके, यो महत्त्वपूर्ण जानकारी लिएर अगाडि बढौँ।
अब मुख्य कार्यहरू, राशिपयोले गरेका मुख्य कार्यहरूको बारेमा हामी चर्चा गरौँ। पहिलो कुरा त देशभर एउटै प्रकारको पाठ्यक्रम लागू गर्यो यसले, यो एकदमै महत्त्वपूर्ण कार्य हो यसको राशिपयोको। शिक्षाका राष्ट्रिय तहगत र विषयगत उद्देश्यहरू निर्धारण गरेको पाइन्छ राशिपयो 2028 ले, अर्को महत्त्वपूर्ण कार्य। त्यसपछि शिक्षाको संरचना चाहिँ 3 4 3 है, कक्षा 1 देखि 3 सम्म प्राथमिक, 4 देखि 7 सम्म निम्न माध्यमिक र 8 देखि 10 सम्म माध्यमिक भनेर तोकिएको थियो। माध्यमिक तह साधारण, व्यावसायिक र संस्कृत गरी 3 किसिमको, माध्यमिक तह चाहिँ 3 किसिमको थियो, साधारण, व्यावसायिक र संस्कृत गरी 3 किसिमको। उच्च शिक्षा प्रमाणपत्र, स्नातक, स्नातकोत्तर र अनुसन्धान गरी 4 तहको भन्ने बुझ्नुपर्छ है। कक्षा र विद्यार्थी अनुसार शिक्षक दरबन्दी किटान, एकदमै अर्को महत्त्वपूर्ण कार्य भनेको चाहिँ राशिपयोको कक्षा र विद्यार्थी अनुसार शिक्षक दरबन्दी किटान गरेको थियो। तोकिएका दुर्गम जिल्ला र अन्य जिल्लाका गरिब बालबालिकाका लागि निशुल्क पाठ्यपुस्तक कक्षा 1 देखि 3 सम्म मात्र है। तोकिएका दुर्गम जिल्ला र अन्य जिल्लाका गरिब बालबालिकाका लागि निशुल्क पाठ्यपुस्तक वितरण गर्ने कुरा पनि राशिपयोले गरेको हो। तर कक्षा 1 देखि 3 सम्म, त्यो पनि सबै जिल्लामा होइन, दुर्गम जिल्ला र गरिब बालबालिकाहरू चाहिँ देशभरि सबैलाई हो। पाठ्यपुस्तक छपाईका लागि जनक शिक्षा सामग्रीलाई स्वायत्त बनाउने है, पाठ्यपुस्तक छपाईका लागि चाहिँ जनक शिक्षा सामग्रीलाई स्वायत्त बनाउने भन्ने कुरा पनि राशिपयोले नै उल्लेख गरेको अथवा सिफारिस गरेको बुँदा हो। अगाडि बढाउँ साथीहरू। ओके, अब विद्यार्थी भर्नाका सम्बन्धमा चाहिँ राशिपयोले के बोलेको छ त, के लेखेको छ त राशिपयोमा भन्दाखेरि विद्यार्थी भर्नाका सम्बन्धमा 6 देखि 8 वर्ष उमेर समूहका, 6 देखि 8 वर्ष उमेर समूहका 64%लाई 5 वर्षमा प्राथमिक शिक्षा पुरा गराउने दिने है। प्राथमिक शिक्षा पाएका मध्ये 40%लाई निम्न माध्यमिक शिक्षा दिने है, यो बाचा गरेको थियो। निम्न माध्यमिक तह पुरा गरेका 50%लाई माध्यमिक शिक्षा दिने भन्ने कुरा पनि राशिपयोले उल्लेख गरेको थियो है। अनि माध्यमिक विद्यालयका विद्यार्थी सङ्ख्याको 19%लाई उच्च शिक्षा दिने कुरा पनि उल्लेख भएको थियो राशिपयोमा। एकदमै महत्त्वपूर्ण कुरा साथीहरू, विद्यार्थी भर्ना र पढाउने कुरा चाहिँ यहाँ सहुलियत दिने कुरा चाहिँ 6 देखि 8 वर्ष उमेर समूहका 64%लाई 5 वर्षमा प्राथमिक शिक्षा पुरा गराउने भन्ने उद्देश्य राख्यो। अर्को, प्राथमिक शिक्षा पाएका मध्ये 40%लाई निम्न माध्यमिक शिक्षा दिने बाचा गर्यो, दिनुपर्छ भनियो। अनि निम्न माध्यमिक तहका 50%लाई माध्यमिक शिक्षा दिनुपर्छ भन्ने कुरा गर्यो। अनि माध्यमिक विद्यालयका विद्यार्थी सङ्ख्याको 19%लाई चाहिँ उच्च शिक्षा दिनुपर्छ भन्ने बाचा अथवा व्यवस्था गर्यो। माध्यमिक शिक्षासम्म पढाइको माध्यम नेपाली भाषा हुनेछ। हेर्नुहोस्, अब तपाईँको चाहिँ हाम्रो कक्षादेखि 5 सम्म पढाइको माध्यम भाषा नेपाली हुनेछ भनिकन 2011कै प्रतिवेदनले भनिसकेका थियो। तर अब यो राशिपयोले चाहिँ माध्यमिक शिक्षासम्म नै पढाइको माध्यम भाषा नेपाली हुनेछ भन्ने व्यवस्था गर्यो। यो दुईटाको फरकलाई पनि बुझौँ, दुवैमा के फरक छ, 11 र तपाईँको 28मा के नयाँ आयो, त्यो चाहिँ तुलनात्मक अध्ययन तपाईँहरूले गर्नुपर्ने हुन्छ। उच्च शिक्षामा पढाइको माध्यम भाषा अङ्ग्रेजी हुनेछ। उच्च शिक्षामा चाहिँ माध्यम भाषा अङ्ग्रेजी हुनेछ भनेर स्पष्ट किटान गरिएको छ राशिपयोमा भन्ने बुझ्नुहोला। प्राथमिक तह, यो प्राथमिक तह चाहिँ प्राथमिक कक्षामा पूर्णाङ्क 650 है, प्राथमिक कक्षामा पूर्णाङ्क 650, विषय 4वटा राखिएको पाइन्छ। राशिपयोले यो गरेको व्यवस्था अनुसार तपाईँको चाहिँ कति पूर्णाङ्क प्राथमिक तहमा 650 पूर्णाङ्कको प्राथमिक तह हुने भयो। अनि विषय चाहिँ कति हुने भयो, 4वटा हुने भए। निम्न माध्यमिक शिक्षा पूर्णाङ्क 800, पूर्णाङ्क 800, र तपाईको चाहिँ कक्षा 4 र 5 मा 7 विषय, 6 देखि 8 मा 8 विषय है। पूर्णाङ्क 800, कक्षा 4-5 मा 7 विषय अनि कक्षा 6 देखि 8 मा 8 विषय भनेर याद गर्नु पर्यो साथीहरू है। अगाडि बढौँ। माध्यमिक शिक्षाको सम्बन्धमा राशिपयोले के चाहिँ उल्लेख गरेको छ त भन्दाखेरि साधारण माध्यमिक शिक्षामा साधारण विषय 80% पढाइ हुने भयो, व्यावसायिक विषयहरू मात्रै 20% पढाइ हुने भयो साधारण माध्यमिक शिक्षामा भने। अब व्यावसायिक माध्यमिक शिक्षामा व्यावसायिक विषयहरू 30 देखि 40% पठन पाठन हुने भए है, बाँकी चाहिँ साधारण विषयहरू पठन पाठन हुने भए। कक्षा 7 पछि माध्यमिक विद्यालय भर्ना गर्नका लागि प्रवेश परीक्षा पद्धति लागू गर्नुपर्ने अथवा लागू गर्यो है। कक्षा 8 मा भर्ना हुनको लागि, कक्षा 8 भनेको मावि थियो त्यति बेला, त माविमा भर्ना हुनको लागि चाहिँ प्रवेश परीक्षा दिनुपर्ने, पास भएमा मात्रै पढ्न पाउने, अन्यथा फेरि अर्को वर्ष प्रयास गर्नुपर्ने। 3-3 महिनामा विद्यार्थीको प्रगतिको मूल्याङ्कन गर्न परीक्षा लिने। अब चाहिँ प्रत्येक 3-3 महिनामा चाहिँ त्रैमासिक परीक्षाहरू लिइरहनुपर्छ, विद्यार्थीको मूल्याङ्कन गरिरहनुपर्छ भनेर पनि कुन चाहिँ प्रतिवेदनले सिफारिस गरेको त राशिपयोको प्रतिवेदनले सिफारिस गरेको बुँदा हो भनेर बुझ्नुहोला। प्राथमिक शिक्षाको अन्त्यमा जिल्ला शिक्षा निरीक्षक कार्यालयको टोलीले गरेको जाँचको आधारमा विद्यार्थीलाई कक्षा चढाउने व्यवस्था पनि राशिपयोले गरेको हो भनेर बुझ्नुहोला। निम्न माध्यमिक तहको अन्त्यमा अञ्चल स्तरीय परीक्षा गरिने। निम्न माध्यमिक तहको अन्त्यमा अञ्चल स्तरीय परीक्षा हुने भयो र कक्षा तपाईको चाहिँ प्राथमिक तह भने कक्षा 3 हैन, 1 3 4 7 र 8 10 है, यसरी छुट्याएको थियो हाम्रो 3 4 3 को चाहिँ हाम्रो शिक्षाको संरचना भने। अब प्राथमिक शिक्षाको अन्त्य भनेको चाहिँ 3 क्लास को चाहिँ अन्त्यमा जिल्ला शिक्षा निरीक्षक कार्यालयको टोलीले गरेको जाँचको आधारमा चाहिँ विद्यार्थीलाई कक्षा 4 मा अथवा निमाविमा चढाउनु पर्ने भयो। निम्न माध्यमिक तहको अन्त्य भनेको कक्षा 7 है, कक्षा 7 को अन्त्यमा चाहिँ अञ्चल स्तरीय परीक्षा गरिने भन्ने व्यवस्था राशिपयोले गरेको थियो। यो एसएलसी को टेस्ट परीक्षा जिल्ला स्तरीय हुने, एसएलसी को टेस्ट परीक्षा जिल्ला स्तरीय हुने भन्ने कुरा पनि उल्लेख भएको थियो। एसएलसी राष्ट्रव्यापी हुने, एसएलसी राष्ट्रव्यापी हुने आन्तरिक मूल्याङ्कनको 25% चाहिँ व्यवस्था पनि गरेको थियो। आन्तरिक मूल्याङ्कन 25% हुने भयो हैन, एसएलसी राष्ट्रव्यापी हुने भयो। यी सम्पूर्ण व्यवस्थाहरू राशिपयोले गरेका व्यवस्था हुन्, सिफारिस हुन्, कार्यहरू हुन् भन्ने बुझ्नुहोला। कक्षा 8 देखि विद्यार्थीको रजिस्ट्रेसन रेकर्ड राखिने व्यवस्था पनि राशिपयोले नै गरेको हो। पूर्व प्राथमिक शिक्षा, पूर्व प्राथमिक शिक्षातर्फ लागौँ। पूर्व प्राथमिक शिक्षाको सम्बन्धमा राशिपयोको व्यवस्था के थियो त साथीहरू भन्दाखेरि यो सरकारको चाहिँ जिम्मेवारी थिएन। पूर्व प्राथमिक विद्यालय खोल्ने जिम्मेवारी सरकारको नहुने भन्ने कुरा उल्लेख गरेको थियो। व्यक्ति वा संस्थाले खोल्न चाहेमा अधिकारीबाट, तोकिएको अधिकारीबाट स्वीकृति लिनुपर्ने व्यवस्था पनि राशिपयोमा उल्लेख छ है। शिक्षक व्यवस्थापनका सम्बन्धमा राशिपयोले के भन्छ त भन्दाखेरि एसएलसी वा सोसरह र तालिम प्राप्त शिक्षकहरूलाई प्राथमिक शिक्षक बनाउने भन्ने कुरा उल्लेख छ। अर्को चाहिँ आइएड वा सोसरह र तालिम प्राप्त व्यक्तिलाई निम्न माध्यमिक शिक्षक बनाउने भन्ने कुरा उल्लेख छ र बीएड वा सोसरह र तालिम प्राप्त व्यक्तिलाई माध्यमिक शिक्षक बनाइने भन्ने कुरा उल्लेख छ है। शिक्षकहरूको सेवाको गठन, शिक्षकहरूको सेवाको गठन चाहिँ प्रत्येक जिल्लामा शिक्षा सेवा आयोग गठन हुनेछ है। प्रत्येक जिल्लामा शिक्षा सेवा आयोग गठन हुनेछ, जसले चाहिँ शिक्षकको चयन, सेवा, शर्त, सुविधा, खारेजी सबै गर्ने भयो। शिक्षक सेवा आयोग भनेकै पहिला प्रत्येक जिल्ला जिल्लामा हुन्थ्यो भनेर बुझ्नुहोला।
यो जिल्ला शिक्षा कोषको व्यवस्था पनि राशिपयोले गरेको थियो। यसमा चाहिँ सरकारबाट प्राप्त अनुदान, चन्दा सबै कुरा यसैमा हुने भयो र यसैबाट चाहिँ खर्च बेहोरिने भयो। शिक्षकको तलब पनि यसैबाट बेहोरिने भयो जिल्ला शिक्षा कोषबाट। प्रत्येक जिल्लामा एक जिल्ला शिक्षा कोष रहने भयो। यसैबाट चाहिँ प्रत्येक महिना शिक्षकलाई तलब खुवाउने व्यवस्था हुनेछ। यो 28ले पनि प्रत्येक महिना तलब खुवाउनु पर्छ भनेर सिफारिस गरेको थियो। अब कार्यान्वयन चाहिँ अहिलेसम्म पनि तपाईँको चाहिँ धेरै पालिकामा 4 महिना, केही पालिकामा 3 महिना र थोरै पालिका छन् जहाँ 2 महिनामा र हातमा गन्न सक्ने 1 2 3 गरेर तपाईँको चाहिँ 1 महिनामा तलब खुवाउने पालिकाहरू पनि अहिले देखिन थालेका छन्। अगाडि बढौँ। शिक्षक दरबन्दी। यो शिक्षक दरबन्दीको विषयमा राशिपयोले उल्लेख गरेको कुरा के हो त भन्ने कुरा आयो। त राशिपयोले शिक्षक दरबन्दीका बारेमा प्राथमिक तहमा न्यूनतम 4, निम्न माध्यमिक तहमा 5, माध्यमिक तहमा 6, यो 6 मध्ये चाहिँ एक चाहिँ राष्ट्रिय सेवा दलको हुनेछ भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। प्राथमिक तहमा न्यूनतम 4, निम्न माध्यमिक तहमा 5, माध्यमिक तहमा 6, त्यो 6 मध्ये एक चाहिँ राष्ट्रिय सेवा दलको हुने भयो। विद्यार्थी शिक्षक अनुपातको सम्बन्धमा राशिपयोले के व्यवस्था गरेको छ त भन्दाखेरि प्राथमिक शिक्षामा 1:30, 1:30, निम्न माध्यमिक र माध्यमिक शिक्षामा 1:25 र उच्च शिक्षामा 1:15 का हिसाबले शिक्षक र विद्यार्थी हुनुपर्ने हैन। त प्राथमिक शिक्षामा 30 विद्यार्थी बराबर 1 शिक्षक, निम्न माध्यमिक तहमा र माध्यमिक तहमा 25 विद्यार्थी बराबर 1 शिक्षक, उच्च शिक्षामा चाहिँ 15 विद्यार्थी बराबर 1 शिक्षक रहनुपर्ने व्यवस्था गर्यो। तर यो चाहिँ कार्यान्वयन हुन सकेन, सिफारिस मात्रै भयो। सरकारी आर्थिक अनुदान। अब यो सरकारी आर्थिक अनुदानको कुरामा चाहिँ जाउँ। राशिपयोको व्यवस्था सरकारी आर्थिक अनुदानका सम्बन्धमा के छ त भन्दाखेरि दुर्गम जिल्लाका प्राथमिक विद्यालयको सम्पूर्ण खर्च सरकारले बेहोर्ने भयो, बाँकी जिल्लाका प्राथमिक विद्यालयको शिक्षकको तलब मात्रै सरकारले बेहोर्ने छ भन्ने कुरा राशिपयोमा उल्लेख छ, उल्लेख थियो भन्नु पर्यो हैन। त दुर्गम जिल्लाका प्राथमिक विद्यालयको सम्पूर्ण खर्च बेहोर्ने भयो, बाँकी जिल्लाका प्राथमिक विद्यालयको शिक्षकको तलब मात्रै सरकारले बेहोर्ने भनेपछि तपाईँको चाहिँ अब निमावि र मावितर्फ लागौँ। के छ व्यवस्था? दुर्गम जिल्लाका निम्न माध्यमिक विद्यालयको शिक्षकको सम्पूर्ण तलब सरकारले बेहोर्ने, तर बाँकी जिल्लाका निमावि विद्यालयको शिक्षकको 75% तलब मात्रै सरकारले बेहोर्ने, 25% तलब चाहिँ विद्यालय अथवा समुदायले आफै जोहो गर्नुपर्ने भन्ने कुरा उल्लेख थियो। अब माध्यमिकतर्फ जाउँ। अब माध्यमिक विद्यालयमा के कति चाहिँ खर्च दिने, तलब कति दिने भन्ने कुरा चाहिँ सरकारले गर्ने खर्च। दुर्गम स्थानका माध्यमिक विद्यालयका शिक्षकको पुरै तलब सरकारले दिने, बाँकी जिल्लाका साधारण माध्यमिक विद्यालयका शिक्षकको 50% तलब, व्यावसायिक माध्यमिक विद्यालयका शिक्षकको 75% तलब सरकारले बेहोर्ने, बाँकी तलब चाहिँ समुदायले नै जुटाउनु पर्ने भन्ने कुरा उल्लेख थियो। यो कुरा महत्त्वपूर्ण छ, टिप्नुहोस्, याद गर्नुहोस्, नोट चाहिँ आफ्नो बनाउनुला साथीहरू, एकदमै महत्त्वपूर्ण नोट, सटिक नोट बनाउनुहोस् बुदागत रूपमा। प्रत्येक विद्यालयलाई आर्थिक अनुदान दिने सिफारिस शिक्षा निरीक्षकले गर्ने। हेर्नुहोस्, यो प्रश्न हो साथीहरू, आफैमा महत्त्वपूर्ण प्रश्न हो। प्रत्येक विद्यालयलाई आर्थिक अनुदान दिने सिफारिस चाहिँ शिक्षा निरीक्षकले गर्ने व्यवस्था राशिपयोले गरेको थियो है। अब यो शिक्षकको पदोन्नतिका 8वटा आधार तय गरिएका थिए। कतिवटा आधार? 8वटा आधार तय गरिएका थिए, जसमा शैक्षिक योग्यता, एकमा शैक्षिक योग्यता, दुईमा अनुभव, तीनमा उल्लेखनीय कार्य, चारमा स्वास्थ्य, पाँचमा दुर्गम क्षेत्रमा काम गरेको अनुभव हैन, त्यसपछि विभागीय प्रमुखको सिफारिस, सेवाकालीन तालिम र तपाईँको अन्त्यमा आठौँमा अनुसन्धान कार्य। यी 8वटा आधारबाट शिक्षकको पदोन्नति हुने व्यवस्था राशिपयोले सिफारिस गरेको थियो। एक वर्षको तालिमको व्यवस्था गरिने है, शिक्षकहरूलाई चाहिँ 1 वर्षको सेवाकालीन तालिम दिने भन्ने कुरा पनि राशिपयोले सिफारिस गरेको थियो। प्रत्येक शिक्षकलाई शारीरिक अभ्यास र शारीरिक शिक्षाको तालिम अनिवार्य हुने कुरा पनि राशिपयोले नै उल्लेख गरेको बुँदा हो है। अब यो विद्यालय निरीक्षणका सम्बन्धमा राशिपयोले गरेको व्यवस्था के कस्तो थियो त भन्दाखेरि दुई प्रकारको है। विद्यालय निरीक्षण चाहिँ दुई प्रकारको, एउटा भौतिक पक्षको र अर्को चाहिँ पढाइ पक्षको निरीक्षण गर्ने भनेर। अब निरीक्षकका दुईटा चाहिँ कार्य हुने भयो, एउटा चाहिँ भौतिक पक्षको निरीक्षण गर्नुपर्ने, अर्को चाहिँ पढाइ पक्षको निरीक्षण गर्नुपर्ने, छुट्टा छुट्टै गर्नुपर्ने भन्ने कुरा आयो। वर्षमा दुई पटक निरीक्षण हुनुपर्दछ है। प्रत्येक विद्यालयमा चाहिँ वर्षमा दुईपल्ट चाहिँ निरीक्षण हुनै पर्यो भन्ने सिफारिस पनि राशिपयोले गरेको थियो है। अब सिफारिस सबै कार्यान्वयन हुने कुरा भएन, सिफारिस चाहिँ गरिएको कार्यान्वयन धेरै भयो धेरै भएन भन्ने कुरा हामीलाई जानकारी नै छ। कति भयो अहिलेसम्म धेरै कुराहरू कार्यान्वयन भएका छैनन्। 30 प्राथमिक विद्यालयलाई एउटा निरीक्षक है, 30 प्राथमिक विद्यालयलाई एउटा निरीक्षकको व्यवस्था हुनुपर्छ भन्ने कुरा सिफारिस गरेको थियो राशिपयोले। यो चाहिँ उपत्यका र तराईमा हो, फेरि पहाडमा छुट्टै छ। पहाडमा चाहिँ 20 प्राथमिक विद्यालय बराबर एक निरीक्षक है। अब यो उपत्यका र तराईमा 30 प्राथमिक विद्यालय बराबर एक निरीक्षक अनि पहाडमा चाहिँ 20 प्राथमिक विद्यालय बराबर एक निरीक्षकको व्यवस्था राशिपयोले गरेको थियो। त्यसपछि अब यो निमाविमा जाउँ। तपाईँको चाहिँ अब निमावि विद्या 15 निमावि विद्यालयमा 15 निमावि विद्यालय बराबर एक निरीक्षक उपत्यका र तराईमा है। 15 निमा विद्यालयलाई एउटा निरीक्षक उपत्यका र तराईमा। फेरि पहाडमा चाहिँ हाम्रो 10वटा निम्न माध्यमिक विद्यालयलाई एउटा निरीक्षक पहाडको कुरा आयो होइन साथीहरू। ओके, अब यो मावि 10 माविलाई एउटा साधारण शिक्षा र व्यावसायिक शिक्षा निरीक्षक उपत्यका र तराईमा। अब चाहिँ माविमा चाहिँ एउटा साधारण शिक्षाको निरीक्षक हुने भयो, एउटा चाहिँ व्यावसायिक शिक्षाको निरीक्षक हुने भयो। त 10 माविलाई एउटा साधारण शिक्षा र एउटा व्यावसायिक शिक्षाको निरीक्षक दिइने उपत्यका र तराईमा। पहाडमा भने सातवटा माविलाई एउटा साधारण शिक्षा निरीक्षक र एउटा व्यावसायिक शिक्षा निरीक्षकको व्यवस्था हुने गरिकन व्यवस्थापन गरिएको थियो। प्रौढ शिक्षा, अब प्रौढ शिक्षाको बारेमा चाहिँ राशिपयोले उल्लेख गरेका कुराहरू चाहिँ दुई प्रकारको साक्षरता हुने, दुई प्रकारको हुने, एउटा साक्षरता फैलाउने र अर्को चाहिँ कार्यमूलक प्रौढ शिक्षा है। प्रौढ शिक्षा दुई प्रकारको हुने भयो, एउटा चाहिँ साक्षरता फैलाउने, अर्को चाहिँ कार्यमूलक प्रौढ शिक्षा गरेर दुई प्रकारमा विभाजित गरियो। उच्च शिक्षाका सम्बन्धमा राशिपयोले के कुरा उल्लेख गरेको छ त भन्दाखेरि उच्च शिक्षामा सेमेस्टर प्रणाली लागू गर्ने है, पहिलो बुँदा महत्त्वपूर्ण बुँदा। त्रिभुवन विश्वविद्यालय स्वशासित संस्था हुनेछ भन्ने कुरा। अब 50 सदस्यीय विश्वविद्यालय सभा रहने, 50 सदस्यीय विश्वविद्यालय सभा रहने राशिपयोको व्यवस्थाहरू हामी पढ्दैछौँ। कार्यक्रम कार्यान्वयनको मुख्य काम क्षेत्रीय निर्देशनालयहरूबाट हुनेछ। एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। कार्यक्रम कार्यान्वयनको मुख्य काम क्षेत्रीय निर्देशनालयहरूबाट हुनेछ भन्ने कुरा। अब यो जीसीएले दुई प्रकारका काम गर्नुपर्नेछ, एउटा प्रशासनको काम, अर्को निरीक्षणको काम। जिल्ला शिक्षा अधिकारीले दुई प्रकारका काम गर्नुपर्ने कुरा उल्लेख थियो, एउटा प्रशासनको, अर्को निरीक्षणको। प्रत्येक जिल्लामा एउटा नमुना विद्यालय खोल्ने कुरा पनि राशिपयोको प्रतिवेदनमा उल्लेख छ। अतिरिक्त क्रियाकलापलाई शैक्षिक कार्यक्रमको अभिन्न अङ्ग बनाउनुपर्छ, मान्नुपर्छ भनेर पनि राशिपयोको प्रतिवेदनमा उल्लेख छ। अतिरिक्त क्रियाकलाप छुट्टै होइन, यो पनि शैक्षिक कार्यक्रमकै अभिन्न अङ्ग हो भनेर मानेको चाहिँ सर्वप्रथम कुन प्रतिवेदनले अथवा कुन आयोगले हो त? तपाईँको चाहिँ 2028 अथवा 32, 28-32 को राशिपयोले हो भन्ने बुझ्नुहोला। प्रत्येक माध्यमिक विद्यालयमा पुस्तकालय र विज्ञान प्रयोगशाला अनिवार्य गरिने अथवा बनाइने, अनिवार्य रूपमा बनाउनु पर्छ, त्यसको लागि सरकारले सहयोग गर्ने भयो। प्रत्येक माध्यमिक विद्यालयमा पुस्तकालय र विज्ञान प्रयोगशाला अनिवार्य गरिनुपर्छ भनेर सिफारिस पनि कुन आयोगले गरेको हो त? 28ले गरेको हो भनेर बुझ्नु पर्यो, राशिपयोले गरेको हो भनेर बुझ्नु पर्यो। ओके, ल आजको लागि यति नै साथीहरू। हामी चाहिँ फेरि भोलि आउनेछौँ र भोलि चाहिँ हामी 49 लगायतका पछिका चाहिँ आयोगका प्रतिवेदनहरू लिएर आउनेछौँ। त हामीले आज दुईटा प्रतिवेदनको विस्तृत जानकारी लियौँ, एउटा 11 को र अर्को 28 को। अब यसपछिका आयोग र प्रतिवेदनहरूलाई हामी भोलि अध्ययन गर्नेछौँ। आजका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।